जय शम्भो, हर हर महादेव। नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय यहाँहरूलाई नियमित प्रस्तुतिहरू ल्याउने क्रममा यो त्रिपुष्कर योग पर्दैछ। कहिले त? विक्रम सम्वत 2081 साल पौष महिनाको 16 गते गएर 17 गते लाग्दो बिहानको समयमा, हामीले बोलीचालीको भाषामा 17 गतेको बिहान सूर्योदयभन्दा अगाडि, ज्योतिषीय भाषामा 16 गते गएर 17 गते लाग्दो यो दिनमा बिहान 4 बजेर 3 मिनटदेखि सूर्योदयसम्म 6 बजेर 56 मिनटसम्म, तदनुसार इस्वी सम्वत 2025 जनवरी महिनाको 1 तारिकको दिनमा सूर्योदय नहुँदै बिहान 4 बजेर 3 मिनटदेखि 6 बजेर 56 मिनटसम्म त्रिपुष्कर योग परेको छ। अब यो त्रिपुष्कर योग परेको बेलामा हाम्रा लागि यो एकदमै महत्त्वपूर्ण समय मान्न सकिन्छ। यो एकदमै अवसर रहेको छ। त्रिपुष्कर यो समयमा हामीले जुन काम गर्छौँ त्यसको 3 गुणा फल मिल्छ भनेर शास्त्रमा बताइएको छ। के छ महत्त्व अनि यो दिनमा के गर्ने के नगर्ने विस्तृत रूपमा बताउँछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला। हो दर्शक मित्र, यो त्रिपुष्कर योगमा हामीले कुनै पनि काम कर्महरू गर्छौँ भने त्यसको 3 गुणा फल मिल्छ। 2081 साल पौष 16 गएर 17 गते लाग्दो 17 गते बिहान 4 बजेर 3 मिनटदेखि 6 बजेर 56 मिनट बिचको समयमा त्रिपुष्कर योग रहेको छ। र विशेषतः यो त्रिपुष्कर योग बारेमा एउटा शास्त्रमा उल्लेखित मैले श्लोक बताउँछु। त्रिपुष्करे कार्यं शुभं त्रिविधं सदा न कर्तव्यम अशुभं कार्यं दोषाय तन्निवर्तते भनेर भनिएको छ। अर्थात् त्रिपुष्कर योगमा शुभ काम कार्य गर्दा 3 गुणा फल हामीलाई प्राप्त हुन्छ। तर यहाँनिर ध्यान दिनुपर्ने कुरा, अशुभ कार्य गरेमा पनि त्यसको दोष त्रिगुणा नै बढेर जान्छ। त्यसकारणले हम अशुभ काम कार्यहरू यो समयमा सोच्नु पनि हुँदैन, गर्नु पनि हुँदैन। शुभ काम कार्य गरेमा त्यसको त्रिगुणा फल हामीले प्राप्त गर्न सकिन्छ। त्यस्तै मुहूर्त चिन्तामणिमा अर्को एउटा श्लोक बताइएको छ, त्रैपुष्करो भवति मृत्यु विनाश वृद्धौ त्रैगुण्य दोहदि गुणकृत वसुतच्छ चान्द्रे भनेर भनिएको छ। यस समयमा मृत्यु भएमा, कुनै पनि व्यक्तिको घर परिवारमा मृत्यु भएमा 3 गुणा अर्का 3 जना पनि मृत्यु हुन्छ। विनाश भएमा त्यही प्रकारको 3 गुणा बढेर जान्छ। झगडा भयो भने झगडा पनि 3 गुणा बढेर जान्छ। त्यसले उग्र रूप लिन्छ। झगडा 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 अरू बाँकी पनि त्यसले थपिदिन्छ। चोटपटक आदि नकारात्मक क्रियाकलाप यो समयमा भयो भने त्यसले 3 गुणा फल दिन्छ भनेर बताइएको छ। र यसको निवारणको लागि पनि भनिएको छ, दद्यात् तद्दोषनाशाय गोत्रयं मूल्यमेव च भनिएको छ। त्रिगुणा यो नकारात्मक फलबाट हामी जोगिनको लागि, शुभ फल प्राप्त गर्नको लागि हामीले दद्यात दोषनाशाय गोत्रयम 3वटा गाई दान गर्नुपर्दछ अथवा 3वटा गाई बराबरको मूल्य गोदान गरेमा मात्र त्यो अशुभ फलबाट जोगिन सकिन्छ। कथम कदाचित नकारात्मक क्रियाकलाप भयो भने पनि त्यसबाट हामी जोगिनको लागि यो उपाय पनि बताइएको छ। विशेषतः हामीले के कुरा नगर्ने त, के के कुराहरू सावधान रहने त, त्यसबारेमा चर्चा गर्छु। तपाईँले सूर्योदय पछाडि यात्रा गर्न सक्नुहुन्छ। टाढाको यात्राको लागि समय तय नगर्नुहोला यो समयमा। अनि नयाँ काम कारबारहरू सुरु नगर्नु राम्रो हुन्छ, किनभने फेरि 3 पटकसम्म त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ दोहोऱ्याइरहनु पर्ने भएको हुनाले नयाँ काम कारोबार बिहानै नगर्नुहोला। त्यस्तै महत्त्वपूर्ण कुनै पनि निर्णयको तपाईँले यो बेलामा म यो गर्छु भनेर निर्णय पनि नलिनुहोला। 3 पटक फेरि बदलिन सक्छ तपाईँको निर्णय। झगडा विवाद कुनै पनि प्रकारको कलह बिहान बिहानै यो समयमा नगर्नु राम्रो हुन्छ। अब के के गर्ने त? त्रिपुष्कर भनिएको छ, 3 गुणा फल बढेर जान्छ भनेको छ। फेरि नकारात्मक क्रियाकलाप गर्दा 3 गुणा फल बढ्यो भने सकारात्मक फल के के गर्ने त? विशेषतः तपाईले ध्यानमा समय लगाउन सक्नुहुन्छ। ब्रह्म मुहूर्त छ, मैले विभिन्न भिडियोहरूमा भन्दै आइरहेको छु, बिहानीको समयमा हामीले ध्यान गरौँ, आफ्नो लागि समय दिउँ। ध्यान गर्दा 3 गुणा फल तपाईले त्यो समयमा प्राप्त गर्नुहुन्छ। चेतनाको स्तर 3 गुणा बढेर जान्छ। जप गरौँ, जपबाट हामीले सिद्धि प्राप्त गर्न सकिन्छ 3 गुणासम्म। तर्पण गरौँ, हामीले नित्य तर्पण गर्ने व्यक्तिहरूले। त्यस्तै ध्यान साधना गर्नु यो समयमा अत्यन्तै उत्तम हुन्छ। त्यस्तै गरी दान गर्नु पनि उत्तम हुन्छ। नजिकै दान गर्ने कोही असहाय गरिब अथवा ब्राह्मणलाई दान गर्दै हुनुहुन्छ भने पनि यो समय अत्यन्त उपयोगी समय रहेको छ। तपाईँले गर्नुभएको दानको 3 गुणा फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, मनोकाङ्क्षा पुरा हुन्छ। त्यही माथि पौष महिना छ। पौष महिनामा देवगुरु बृहस्पतिको महिनामा सूर्यनारायण आइपुग्नु भएको छ। यो समयमा गरेको दान अत्यन्तै शुभ पनि हुन्छ। तपाईँले त्यसबाट मनोकाङ्क्षा प्राप्त पनि गर्न सक्नुहुन्छ। पठन पाठन अध्ययन, भगवानका लीलाहरू पाठ पारायण गर्नु, अध्ययन गर्नु राम्रो हुन्छ। फेरि फेरि पनि पढ्न पाइन्छ, फेरि फेरि पनि सुन्न पाइन्छ, फेरि फेरि पनि त्यसको निरन्तर रूपमा हामीले सकारात्मक ऊर्जा प्राप्त गरिराख्छौँ। त्यस्तै शारीरिक र मानसिक शुद्धिको लागि हामीले योग गर्न सकिन्छ, ध्यान गर्न सकिन्छ, सत्कर्म गर्न सकिन्छ, सत्सङ्कल्प गर्न सकिन्छ। तपाईँले फेरि फेरि पनि गर्न पाए हुन्थ्यो भन्ने कर्महरू यो समयमा थालनी गर्नु अत्यन्त राम्रो हुन्छ। भगवानको पूजा आराधना गर्नु राम्रो हुन्छ। तपाईँ बिहानै उठेर भगवानको मन्दिरमा जानु पनि राम्रो हुन्छ। मङ्गलबारको समय सकिएर बुधबार सुरु हुने बेलामा तपाईँले गणेशजीको आराधना गर्नुहोला। तपाईँले बारम्बार रूपमा गणेशजीको कृपा प्राप्त गरिरहन सक्नुहुन्छ। जब गणेशजीको आराधना गरेर गणेशजीको कृपा प्राप्त गरिन्छ, हामीले थालेका काम कार्यहरू पूर्ण हुन्छन्। त्यस कारणले तपाईँले बारम्बार कुन काम कार्य गर्न रुचाउनुहुन्छ त्यो काम कार्य यो दिनमा बिहानै उठेर स्नान सन्ध्या आदि गरेर अनि आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। आफूले गरेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिन्छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। सूर्य उदय हुनुभन्दा अगाडिको त्रिपुष्कर रहेको छ। यो ब्रह्म मुहुर्तमा रहेको यो त्रिपुष्कर रहेको छ। अत्यन्तै पावन र तपाईँका लागि अवसर प्रदायक यो समयमा हामीले अशुभ काम कार्य, झगडा, सुत्ने यी चिजहरू छोडिदिनुहोस्। तपाईँले फेरि फेरि पनि यो अवसर प्राप्त गर्नको लागि त्यति मिल्दैन। दिउँसोमा पर्छ, अरू बेलामा बेलुकामा पर्छ, रात्रिमा पर्छ। यो बिहानीको समयको त्रिपुष्कर छ। त्यस कारणले तपाईँले बिहानै उठेर यी कर्महरू गर्नुभयो भने तपाईँले गरेका काम कार्य, ध्यान, जप, पूजा, सत्कर्मले त्रिगुणा फल बढेर जान्छ र पछिसम्म तपाईँले लाभ उठाउन सक्नुहुन्छ। जुन अघि पनि मैले श्लोकमा बताएँ, त्रिपुष्करे कार्यम शुभम त्रिविधम सदा, जहिले पनि 3 पटकसम्म गर्न पाइन्छ। अझ त्यो पुण्य बढेर जान्छ, त्रिगुणा प्राप्त हुन्छ। न कर्तव्यम अशुभम कार्यम, यो बेलामा अशुभ काम कर्महरू भने हामीले गर्नु हुँदैन। दोषाय तन्निवर्तते, दोष पनि त्यसरी नै बढेर जान्छ। दर्शक मित्र, मैले तपाईँहरूलाई यो जानकारी गराइरहँदा प्रस्तुति कस्तो लाग्यो, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने निरन्तर रूपमा हामीले धार्मिक सांस्कृतिक चाडपर्व, रीतिरिवाज र के के परिवर्तन हुँदैछन्, त्यसको तपाईँलाई के फल मिल्छ, अशुभ भएमा निवारण के गर्न सकिन्छ, नियमित अपडेट लिएर आउँछौँ। त्यस कारणले च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, जय होस्।